नमस्कार नारायण। आज भाइटिकाको दिन र कति बजेर कति मिनेटमा कुन कुन देशमा टीका लगाउन मिल्छ यो सबै कुरा साइत लिएर म उपस्थित भएको छु। भने भाइटिकाको कुन तरिकाले पूजा गर्ने, कसरी पूजा गर्ने र के कस्तो स्मरण गरेर चाहिँ पूजा गर्दा एकदमै राम्रो हुन्छ, यो सबै कुरा हजुरहरूमाझ लिएर उपस्थित भएको छु। भिडियो धेरै लामो म बनाउने बाचा गर्दिनँ, हजुरहरूको माझमा छोटो भिडियो राख्ने प्रस्तुत गर्छु। सकेसम्म सबै कुरालाई समेटेर सर्वप्रथम भाइटिकाको कसरी लगाउने यो कुरा हजुरहरूलाई अवगत गरौँ। सर्वप्रथम हजुरले दियो, कलश र गणेशको स्थापना गर्नुहोला र त्यसको अगाडिपट्टि बिबिरोलाई समेत थापना गर्नुहोला र त्यसै नजिकै एउटा कलश स्थापना गर्नुहोला र त्यो कलशमाथि एउटा थाली राखेर त्यसमा चाहिँ यमराजको स्मरण गरेर एउटा कुनै भनौँ न पैसाहरू राखेर पनि पूजा गर्न सक्नुभयो अथवा केही प्रतिमाहरू भए अथवा कुनै सुपारीहरू राखेर पनि त्यसमा यमराजको स्मरण गरेर हजुरहरूले पूजा गर्न सक्नुभयो। यसरी स्थापना गर्नुहोला र साथै नवग्रहलाई पनि सम्भव भयो भने एउटा टपरीमा चामल राखेर त्यसमा एउटा भनौँ न नौवटा सामान्य सुपारी राखिदिएर त्यसमा पूजा गर्न मिल्ने गरी हजुरहरूले तयारी गर्न सक्नुभयो। र त्यसपछि गएर अनि मार्कण्डेय आदि अष्टचिरञ्जीवीहरूको पनि स्मरण गरेर त्यसै कलशमा, जुन कलशमा हामीले यमराजको स्थापना गर्छौँ त्यसै कलशमा चाहिँ हाम्रो दाजुभाइहरूको आयु वृद्धि होस् र दाजुभाइहरूलाई सदा सर्वदा भनौँ न अकाल मृत्युको भय निवारण होस् भनेर यमराजलाई पुज्छौँ र त्यसपछि गएर अष्टचिरञ्जीवीलाई पनि पुज्छौँ। र त्यसै गरी अष्टचिरञ्जीवीहरूलाई पूजा गरिसके पश्चात हामीले लोमस नाम गरेको ऋषिको पनि स्मरण गरेर उहाँलाई पनि सम्झेर पूजा गर्छौँ। र त्यसै गरी अब यमराजकी जो बहिनी यमुनालाई पनि हामीले स्मरण गरेर पूजा गर्छौँ। र त्यसपछि भाइ र दाईलाई पनि अब हामीले सम्झेर फुल चन्दनले पूजा गर्छौँ। र त्यसपछि गएर दाजुभाइले पनि भगिनीलाई फुल चन्दनले पूजा गर्नु राम्रो हुन्छ, भगिनी प्रार्थना सहित पूजा गर्नु राम्रो छ। र अनि यमराजको स्तुति गरेर यमराजलाई आफ्नो भाइलाई एकदमै राम्रो गर्नुहोस् र अकाल मृत्यु दुष्टादि पीडाहरू छन् भने त्यस्तो दोषबाट रक्षा गर्नुहोस् भन्दै हामी प्रार्थना गर्छौँ। र यसरी प्रार्थना गरिसके पश्चात अनि अब दाजुभाइलाई अभिषेक गर्ने चलन पनि छ। दाजुभाइलाई जुन हामी सेक्ने भन्छौँ र त्यसको लागि चाहिँ पहिला सुरुमा दुबो र जल लिएर सर्वप्रथम हामीले त्यो कलश गणेशलाई थोरै चढाएर त्यसपछि ढोकामा एउटा हामीले ओखर राख्दछौँ र त्यो ओखरलाई 7 पटक सेक्छौँ। त्यसपछि गएर फेरि घुमेर आउँछौँ र मेन हाम्रो थाम हुन्छ अथवा निदाल भनिन्छ अथवा एउटा त्यो पिल्लर हुन्छ, मेन पिल्लर, र त्यो पिल्लरलाई पनि 7 पटक हामीले जलले सेक्छौँ। जे सम्भव छ त्यसैमा सम्झेर गर्नुहोला। र त्यसपछि गएर अनि बल्ल भाइहरूको शिरमा आएर 7 पटक जलले सेक्छौँ सर्वप्रथम। त्यसपछि तेलले पनि यही क्रमअनुसार पहिला हामी ढोकामा राखिएको त्यो ओखरमा 7 पटक तेलले सेक्दछौँ। त्यसपछि गएर अनि थाममा पनि 7 पटक सेक्दछौँ र त्यसपछि दाजुभाइको शिरमा पनि 7 पटक हामी तेलले सेक्दछौँ। यसै क्रममा आफ्नो दाजुभाइहरूलाई कसैले तेल हालिदिन चाहनुहुन्छ कानमा भने तेल पनि हाल्ने चलनहरू रहेको छ। र यसरी सेकिसके पश्चात अब हामीले एकदमै श्रद्धा र भक्तिका साथ सबै कुराले सबै भगवानको स्मरण गरेर अघि मैले बताएको भगवानहरूको स्मरण गरेर पूजा गर्नु अति राम्रो हुन्छ सम्भव भएसम्म। र पूजा गरिसके पश्चात अब धूप दीप र नैवेद्य अर्पण गर्छौँ सबै भगवानलाई शङ्ख घण्ट वादन सहित, अनि पूजा पनि फुलले गर्दछौँ सबैलाई। र यसरी गरिसके पश्चात अब हामीसँग के सम्भव छ त्यही सम्भव भएका सरसामग्रीहरू नैवेद्यका रूपमा दाजुभाइलाई राखिदिन्छौँ। र त्यसपछि दाजुभाइले पनि दिदीहरूलाई टिकाहरू आदि लगाइदिनुहुन्छ अति राम्रो, र उहाँहरूले पनि उपहार दिदीबहिनीहरूलाई भनौँ न दिनुहुन्छ। र दिइसकेपछि दिन अथवा छुट्याउनुहुन्छ अथवा एकतिर राख्नुहुन्छ। र यसरी राखिसके पश्चात अब त्यो दिदीबहिनीले जुन ओखर राख्नु भएको छ त्यो ओखरलाई एउटा लोरो भन्ने पाउँथ्यो हाम्रो गाउँघर ठाउँमा, र त्यो लोरो अथवा कुनै एउटा ढुङ्गा लिएर दिदीबहिनीले उतापट्टि ओखरलाई हान्न तयारी गर्नुहुन्छ, यतापट्टि दाजुभाइले सगुन लिएर बस्नुहुन्छ। जब ओखर झ्याम्म फुटाउनुहुन्छ धुपबत्ती गरिसके पश्चात तब त्यो सगुन दाजुभाइले खानु अति राम्रो हुन्छ। यसरी विशेष सगुन गर्ने चलन छ। र यसरी सगुन गरिसके पश्चात अनि त्यसपछि दिदीहरूले आएर चन्दन फुलले सबै भगवानलाई फेरि प्रार्थना, आरती पुष्पाञ्जली र प्रार्थना गरेर अनि पूर्ण पात्र दक्षिणा सङ्कल्प गर्दै यो विशेष गरी भाइ पूजालाई पूर्णतामा लगिन्छ र अन्तिममा कायन वाचा गरेर सम्पूर्ण भगवानको चरणमा अर्पण गरिन्छ। यो सर्टकट रूपमा हजुरलाई मैले जानकारी गराएँ र धेरै समय रहेन, त्यसकारण के के को पूजा चाहिँ हुन्छ है त यो भाइको आयुको रक्षाको लागि भनेर रहेको कुराहरू हजुरलाई विशेष जानकारी गराएँ। र अब यसमा काहीँ केही त्यस्तो बुझ्नु भएको छैन भने हजुरले प्रश्न गर्न सक्नुहुन्छ, तर समय हामीसँग छैन। डाइरेक्ट फोन गर्नुभयो भने मात्र फोन उठ्न सक्छ, नत्र भने हामीसँग समय अभाव छ, तसर्थ हामी व्यस्त छौँ। भोलिको दिन पनि लगभग हामी धेरै बिजी हुनेछौँ, त्यसले गर्दाखेरि हजुरहरूलाई धेरै लामो भिडियो मैले बनाउन सकिनँ। र अब जानौँ कति बजे कुन देशमा साइत गर्ने त भन्ने कुरामा अब यहाँ यो अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले निर्णय गरेको छ र विशेष गरी काठमाडौँ नेपालमा कार्तिकको 6 गते 11 बजेर 39 मिनेटको समयमा टीका लगाउनु अति राम्रो हुनेछ। त्यसैगरी भारत दिल्लीमा चाहिँ 23 अक्टोबर 2025 को 11 बजेर 55 मिनेटमा टीका लगाउँदा अति राम्रो हुन्छ। त्यसैगरी न्युयोर्क अमेरिकामा 22 अक्टोबर 2025 11 बजेर 45 मिनेटको समयमा टीका ग्रहण गर्नु अति राम्रो हुन्छ। त्यसैगरी फ्राङ्कफर्ट केन्टुकी अमेरिका, यसमा पनि 22 अक्टोबर 2025 11 बजेर 31 मिनेटको शुभ साइत अति राम्रो छ। र त्यसैगरी बोवेनसोरो केन्टुकी अमेरिकामा 22 अक्टोबर 2025 11 बजेर 45 मिनेटको शुभ साइत अति राम्रो छ। टेक्सस अमेरिकामा 22 अक्टोबर 2025 को 11 बजेर 57 मिनेटमा शुभ साइत गर्दा अति राम्रो छ। त्यसैगरी वासिङटन डिसीमा 22 अक्टोबर 2025 11 बजेर 41 मिनेटको साइत गर्दा अति राम्रो भयो। क्यालिफोर्निया अमेरिकामा 22 अक्टोबर 2025 को 11 बजेर 49 मिनेटमा शुभ साइत गर्दा राम्रो छ। र कोलोराडो अमेरिकामा 22 अक्टोबर 2025 11 बजेर 27 मिनेटको समयमा शुभ साइत गर्दा अति राम्रो भयो। र त्यसैगरी सिकागो अमेरिकामा 22 अक्टोबर 2025 को 11 बजेर 33 मिनेटमा शुभ साइत गर्दा अति राम्रो छ। टोरन्टो क्यानाडामा 22 अक्टोबर 2025 को 11 बजेर 23 मिनेटको समय अति उत्तम रहेको छ। र भ्यान्कुभर क्यानाडामा 22 अक्टोबर 2025 को 11 बजेर 35 मिनेटको समय शुभ रहनेछ। सिडनी अस्ट्रेलियामा 23 अक्टोबर 2025 को 11 बजेर 25 मिनेटको शुभ साइत अति राम्रो देखायो। मेलबर्न अस्ट्रेलियामा 23 अक्टोबर 2025 को 11 बजेर 35 मिनेटमा राम्रो छ। ब्रिस्बेन अस्ट्रेलियामा 23 अक्टोबर 2025 को 11 बजेर 43 मिनेटमा राम्रो र उत्तम साइत रहेको छ। त्यसैगरी एडिलेड अस्ट्रेलियामा 23 अक्टोबर 2025 को 11 बजेर 53 मिनेटको साइत अति राम्रो रहेको छ। र क्यानबेरा अस्ट्रेलियामा 23 अक्टोबर 2025 को 11 बजेर 27 मिनेटको समय राम्रो छ। टास्मानिया अस्ट्रेलियामा 23 अक्टोबर 2025 को 11 बजेर 25 मिनेटको समय शुभ रहनेछ। र पर्थ अस्ट्रेलियामा 23 अक्टोबर 2025 को 10 बजेर 34 मिनेटको समय शुभ रहनेछ। डार्विन अस्ट्रेलियामा 23 अक्टोबर 2025 को 11 बजेर 57 मिनेटको समय शुभ रहनेछ। वेलिङटन न्युजिल्यान्डमा 23 अक्टोबर 2025 को 11 बजेर 31 मिनेटको समय अति राम्रो रहनेछ। त्यसैगरी लिस्बन पोर्चुगलमा 23 अक्टोबर 2025 को 11 बजेर 29 मिनेटको समय शुभ रहनेछ। त्यसैगरी 23 अक्टोबर 2025 को 11 बजेर 37 मिनेटको समय लन्डन अर्थात् बेलायतको लागि हजुरहरूले फेरि सुन्नुहोला, 23 अक्टोबर 2025 को 11 बजेर 37 मिनेटको समय शुभ रहनेछ। पेरिस फ्रान्समा 23 अक्टोबर 2025 को 11 बजेर 21 मिनेटको समय शुभ रहनेछ। त्यसैगरी ओस्लो नर्वेमा 23 अक्टोबर 2025 को 11 बजेर 43 मिनेटको समय शुभ रहनेछ। डेनमार्कमा 23 अक्टोबर 2025 को 11 बजेर 25 मिनेटको समय शुभ रहनेछ। जर्मनमा 23 अक्टोबर 2025 11 बजेर 43 मिनेटको समय शुभ रहनेछ। फिनल्यान्डमा 23 अक्टोबर 2025 11 बजेर 47 मिनेटको समय शुभ रहनेछ। जेनेभा स्विजरल्यान्डमा 23 अक्टोबर 2025 को 11 बजेर 45 मिनेटको समय शुभ रहनेछ। माल्टामा 23 अक्टोबर 2025 को 11 बजेर 23 मिनटको समय शुभ रहनेछ। क्वालालम्पुर मलेसियामा 23 अक्टोबर 2025 को 11 बजेर 57 मिनटको समय शुभ रहनेछ। आबुधाबी युएई अर्थात् दुबईमा 23 अक्टोबर 2025 को 11 बजेर 45 मिनटको समय शुभ रहने देखिन्छ। र दोहा कतारमा 23 अक्टोबर 2025 को 11 बजेर 55 मिनटको समय शुभ रहनेछ। त्यसैगरी कुवेतमा 23 अक्टोबर 2025 को 11 बजेर 45 मिनट, कुवेतमा फेरि सुन्नुहोला, 23 अक्टोबर 2025 को 11 बजेर 45 मिनटको समय शुभ रहनेछ। तेल अभिम इजरायल 23 अक्टोबर 2025 को 11 बजेर 01 मिनटमा शुभ रहनेछ। साउदी अरेबियामा 23 अक्टोबर 2025 11 बजेर 55 मिनटको समय शुभ रहनेछ। बैंकक थाइल्यान्ड 23 अक्टोबर 2025 को 11 बजेर 41 मिनटको समय शुभ रहनेछ। टोकियो जापान 23 अक्टोबर 2025 को 11 बजेर 42 मिनटको शुभ रहनेछ। सियोल दक्षिण कोरिया 23 अक्टोबर 2025 11 बजेर 21 मिनट शुभ रहनेछ। सिङ्गापुर 23 अक्टोबर 2025 11 बजेर 58 मिनट शुभ रहनेछ। हङकङ 23 अक्टोबर 2025 को 11 बजेर 45 मिनटको समय शुभ रहनेछ। त्यसैगरी याङ्गुन म्यानमारमा 23 अक्टोबर 2025 11 बजेर 55 मिनटको समय त्यहाँ शुभ रहने देखिन्छ। यसरी हेर्दा टीका लगाउने साइत दिनभरि नै रहनेछ, तर पनि हजुरहरूको देश अनुसार, हजुरहरूको स्थान अनुसार, हजुरहरूको त्यो समयको मापन अनुसार यो हाम्रो अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले जे निर्णय गरेको छ र जुन स्थानको जुन शुभ समय छ त्यो सबै कुरा यहाँ मैले हजुरहरू समक्ष प्रस्तुत गरेको छु। र यसको फोटो पनि म सम्भवतः मिलेसम्म हजुरहरूलाई उपलब्ध गराउनेछु भिडियोमा, र कतिको सम्भावना हुन्छ, कपिराइटको पनि धेरै प्रब्लमहरू हुन सक्छ, त्यसले गर्दाखेरि सकभर फोटो नराखे पनि यही समयलाई आधिकारिक रूपमा लिइदिनु होला भन्ने मैले यो विश्वास लिएको छु। र साथै हजुरहरू कुन देशबाट कहाँबाट हुनुहुन्छ अवश्य पनि सामान्यतया कमेन्ट गर्नु नभुल्नुहोला भन्दै अहिलेलाई म बिदा हुन्छु र धेरैजनामा यो भिडियो पुर्याउनु होला। हस्त नमस्कार, नारायण।